साथीहरू नमस्कार सबैजनालाई। आज चाहिँ म यहाँ तपाईँहरूलाई एउटा यो के छ जडीबुटी औषधिकै बोट देखाउँदैछु। यो चाहिँ हो गाईखुरे अरे यसको नाम चाहिँ। अन्त अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँहरूले मजाले भिडियो हेरेर बुझेर मात्रै कमेन्ट गरिदिनुहोस् होला। जानकारीमूलक भिडियोहरू चाहिँ हेर्नुहुन्न, अन्त मजाले ढलक मलक गरेको नाचेकोहरू चाहिँ पुरा हेर्नुहुन्छ कि, त्यही भएर भनिदिएको नि। जान्ने कुराहरू चाहिँ मजाले सुनिदिनुहोस् होला, मेरो एकदमै रिक्वेस्ट छ। अन्त यसको विषयमा चाहिँ आज हाम्रो आमाले दुई चार कुरा राखिदिनु हुनेछ, योबाट चाहिँ के के बनिन्छ भनेर। लु आमा, हाम्रो आमा यहाँ चेप्न हुनुहुन्छ।
अब यसले चाहिँ जिउहरू दुखेकोमा पनि यसको सुप जस्तो बनाएर यसलाई खानुपर्छ।
सुप?
सुप जस्तो बनाएर चाहिँ यसको कुटेर यसलाई उमालेर
के के हुन्छ अरे आमा, के केमा उपयोग?
अब यो चाहिँ जिउहरू दुखेकोमा पनि यसलाई औषधि नै गर्दो रहेछ। यसलाई चियाको रूपमा चाहिँ उमालेर कुच्चाएर चाहिँ खानु पर्दो रहेछ। अन्त यसमा तिनवटा हुनुपर्छ यो हड्डीहरू भाँचिएकोमा।
के के?
गाईखुरे, भैँसे काँडा, लाखुरेको बोक्रा चाहिँ उक्का यसलाई पिसेर भाँचिएकोमा जडीबुटी गरेर प्लास्टर गर्दो रहेछ, त्यसमा पनि दबाई रहेछ हड्डी भाँचिएकोमा पनि।
भनेपछि यो गाई खुरेको चाहिँ त्यस्तो दबाईहरू बनिँदो रहेछ। यो चाहिँ हाम्रै घरमा छ है। यसको चाहिँ दुईवटा तिनवटा झ्याङ छ यहाँ। यो भैँसीकाँडे चाहिँ हाम्रोमा तिनवटा चाहिँ झ्याङ छ है। यसलाई चाहिँ अरू के केमा उपयोग गरिन्छ भन्दाखेरि चाहिँ यो गाईहरूलाई, जन्तुहरूलाई चाहिँ जुन चाहिँ त्यो गाई जस्तो खोर रोग लागेको हुन्छ नि, त्यसलाई घोटेर लगायो भने अनि एकदमै त्यो पुरानो पुरानो घाउहरू हुन्छ नि, त्यसलाई चाहिँ शुद्ध नेपाली भाषामा गाडे घाउ भन्छ, त्यसलाई घोटेर है लगाउँदा चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ आमाले भन्नुहुँदैछ यहाँनिर। यस्तो हुन्छ कि यसको बोट चाहिँ उनिउको जस्तो गइसक्यो है। यो छ है, तपाईँहरूले चाहिँ मजाले ध्यानसँग सुनिदिनु होला साथीहरू। हाम्रो घरमा चाहिँ पुरा यस्तो जडीबुटीको रुखहरू छ है। हामी त त्यति जान्दैनौँ, आमाले जान्नुहुन्छ। हुन्छ, यो भिडियो मजाले हेरेर लाइक कमेन्ट सेयरहरू गरिदिनुहोस् मन पऱ्यो भने। यति नै आजलाई, बाई बाई।